हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरूले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मोगलिङ पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरले पश्चिम खण्डमा पूर्ण पिच भएको छ र आजको पिचले भने दुईवटा सडक खण्डको पिचलाई जोडेको अवस्था छ। सायद हजुरले हिजोको अपडेट भिडियो हेरिसक्नु भयो भने त सायद अनुमान लगाइसक्नु भयो होला आज कुन ठाउँमा पिच भएको भनेर। तर कति मिटरको पिच भयो र अब यो पिच भइसकेपछि अब पिचको लेन्थ टोटल कति किलोमिटर भयो त यो विषय भने हजुरले आजको भिडियो हेरिसकेपछि बल्ल थाहा हुने कुरा भयो। र त्यसै गरी आजको भिडियोमा हामी हजुरलाई योभन्दा अगाडि तालचोकमा पनि पिच भएको थियो र तालचोकमा पिच भइसकेपछि सडकको लेन्थ कति रहेको छ र अहिले तालचोकको अवस्था कस्तो रहेको छ यो विषयमा पनि हामी हजुरलाई जानकारी गराउनेछौँ। र तालचोकमा भएको पिच सडक खण्ड र त्यसै गरी अब आज भएको पिच सडक खण्डको दूरी कति रहेको छ त यो पनि आज हामी हजुरलाई जानकारी गराउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजेर त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नु, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मोगलिङ पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डभित्र पर्ने तालचोक भन्ने ठाउँमा छौँ। यस तालचोकमा पिच हुनुभन्दा अगाडि पश्चिम खण्डले गौनगौडाबाट लगातार 5 दिन पिच गरिएको थियो र त्यसपछि गौनगौडामा पिच गर्दा गर्दै बिटुमिन सकिसकेपछि काम रोकिएको थियो। करिब 2 दिन काम रोकिसकेपछि बिटुमिन आएर पुनः रोकिएको कामलाई सुरुवात गर्दै त्यसपछि आएर यस तालचोकमा पिच गरिएको थियो। पिच भने करिब 550 मिटरको हारेरमा पिच यहाँबाट सुरु भएको थियो। हामी हजुरलाई अब पिच सडक खण्डमा सर्र गुडाउनेछौँ र त्यसपछि यो पिच सम्पन्न भइसकेपछि मेसिन भने औद्योगिक क्षेत्रमा गएको थियो। औद्योगिक क्षेत्रमा करिब 500 मिटरको हारेरमा पिच भइसकेपछि हिजो बिजयपुर एरियामा पिच भएको थियो। करिब 400 मिटरको हारेरमा हिजो पिच भइसकेपछि अब आज अर्घौचोक र त्यसै गरी डाँडानाकमा पिच भएको अवस्था छ। अथवा भनौँ डाँडानाकमा भएको पिच सडक खण्ड र त्यसै गरी अर्घौचोकदेखि विजयपुरसम्म भएको पिच सडक खण्डले जोड्ने काम भएको छ। र आज कति मिटरको पिच भयो, त्यसै गरी अब यो पिच भइसकेपछि टोटल पिचको लेन्थ कति भएको छ यो विषयमा हामी आज कुराकानी गर्नेछौँ र उक्त ठाउँमा गएर पिच गरेको दृश्यसहितको हामी हजुरलाई जानकारी पनि दिनेछौँ। र अहिले भने हामी तालचोक सडक खण्डमा घुरिरहेको अवस्थामा हामी यहाँ अलिकति भिडभाड पनि देख्न सक्छौँ, किनभने अहिले यहाँ लेखनाथ महोत्सव चलिरहेको अवस्था छ। हजुरले केही सरले कमेन्ट पनि गर्नुभएको थियो कि लेखनाथ महोत्सवको पनि अपडेट भिडियो ल्याइदिनु पर्यो भनेर। वास्तवमा मलाई पनि रहर त थियो, तर समयको बावजुद मैले ल्याउन सकिनँ, किनभने अहिले हामीले विशेष गरेर सडकलाई फोकस गरेर अपडेट भिडियो बनाइरहेको अवस्थामा जुन हिसाबले हामी यात्रामा हिँडिरहेका छौँ, सडक निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि एकदमै धुलो र मैलो फोहोर हुने हुँदा उता ठाउँमा जानलाई अलिकति थोरै समस्या भएको कारणले गर्दाखेरि मैले बनाउन सकेन। तर कुनै समय पक्कै पनि म महोत्सवको अपडेट भिडियो पनि लिएर आउने म कोसिस गर्छु, किनभने अहिले पोखरा महोत्सव, त्यसै गरी दमौली महोत्सव, त्यसै गरी लेखनाथ महोत्सव, त्यसै गरी चितवन महोत्सव, अहिले जहीँ तहीँ जताततै महोत्सव चलिरहेको कारणले गर्दाखेरि हजुरले भनेको जस्तै अब भने म महोत्सवहरूको पनि अपडेट भिडियो म लिएर आउने कोसिस गर्छु। अहिले भने हामी अर्घौचोकमा छौँ। हजुर देख्न सक्नुहुन्छ यहाँ अहिले पिच सुरु भएको छ। पिच भने अर्घौचोकबाट सुरु भएर डाँडाको नाकमा जहाँनिर पिच टुङ्गेको छ उक्त ठाउँमा गएर जोडिएको अवस्था छ र पिचको लेन्थ भने करिब 400 मिटरको हारेरमा भएको छ। र अब यो पिच सम्पन्न भइसकेपछि अब भने हामी डाँडाको नाकदेखि अर्घौचोक, सुन्दरी बजार, बुढी बजार, त्यसै गरी कालिका चोक हुँदै विजयपुरसम्म हामी सर्र गुड्न सक्छौँ। पिचको लेन्थ भने करिब 2800 मिटरको हारेरमा रहेको छ। त्यसै गरी जुन हिसाबले तालचोकमा पिच भएको छ उक्त तालचोकको पनि करिब 550 फिटको हारेरमा पिच भएको छ र त्यसै गरी तालचोकमा भएको पिच सडक खण्ड र डाँडाको नाकमा भएको पिच सडक खण्ड जोड्नको लागि करिब 550 मिटरको हारेरमा नै बाँकी रहेको अवस्था छ। भनिसकेपछि अब यदि उक्त ठाउँमा पनि पिच हुने हो भने हामी तालचोकदेखि डाँडाको नाक, त्यस्तै गरी अर्घौचोक, सुन्दरी बजार, बुढी बजार, कालिका चोक र विजयपुरसम्म सर्र गुड्न सक्छौँ र पिचको लेन्थ भने करिब 4 किलोमिटरको हारीमा भएको अवस्था छ। र जसरी तालचोकमा पिच भएको छ र त्यसै गरी अब यो आजको पिच भइसकेपछि अब डाँडाको नाकदेखि विजयपुरसम्मको पिच सडक खण्ड र तालचोक सडक खण्डको पिच सडक खण्ड जोडिनको लागि बिचमा एउटा ग्याप रहेको छ र उक्त ठाउँमा पुल चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको छ। जुन हिसाबले अहिले पिच भने सबै राइटतर्फको लेनमा नै भएको छ भने अब पुल पनि राइटतर्फ नै ढलान सम्पन्न भइसकेर पनि अहिले अस्थायी रूपमा आउने जाने गरिरहेको अवस्था छ र अब भने लेफ्ट साइडमा अहिले पुल निर्माण गर्न लागिरहेको अवस्था छ र अब सम्भवतः चाँडै नै यस ठाउँमा पनि काम हुनेछ र काम पुरा भइसकेपछि पिच गर्नुभन्दा अगाडिको काम भइसकेपछि यस ठाउँ पनि पिच हुनेछ र पिच भइसकेपछि हामी तालचोकदेखि सर्र धुलोलाई बाई बाई गर्दै हामी पिच सडकमा सर्र विजयपुरसम्म हामी कुद्नेछौँ। र जसरी यस ठाउँमा पिच भइसकेपछि हामीहरूलाई मात्र लाभ नभइकन स्थानीय बासिन्दा तथा व्यापारीलाई पनि लाभ भएको अवस्था छ। तर राइटतर्फको लेनको लागि मात्रै लेफ्ट साइडमा भने अहिले काम सुरु भएको छैन। लेफ्ट साइडको स्थानीय बासिन्दा तथा व्यापारीलाई पनि जस्ताको तस्तै नै रहेको अवस्था छ। उहाँहरू भने अझै पनि धुलोबाट मुक्त हुनु भएको छैन। पुस महिनाको हामी अन्त्य अन्त्यतिर आउँदै गर्दा जुन हिसाबले यहाँ शीतलहर र हुस्सुले गर्दाखेरि विशेष गरेर यातायातमा समेत अहिले प्रभाव पारेको अवस्था छ। धेरै ठाउँहरूमा अहिले निर्माणाधीन अवस्थामा रहेको र बिहान अबेरसम्म हुस्सु र शीतलहरको कारणले गर्दाखेरि विशेष गरेर जहाँ चाहिँ पिच भएको छैन उक्त ठाउँमा भने सवारी साधनहरू चिप्लिने फस्ने समस्या आएको छ भने त्यसै गरी जुन हिसाबले पिच भएको छ उक्त ठाउँमा भने शीतको कारणले गर्दाखेरि सवारी साधनहरू ओभर स्पिडमा चाहिँ तपाईँको चिप्लिने गरेको अवस्था छ। र आज पनि दमौली नजिकै बस दुर्घटना भएको अवस्था छ। र विशेष गरेर अहिले जुन हिसाबले पिच भएको छ र पिचमाथि अझ यो माथि फाइनल पिच आउन बाँकी नै रहेको छ र सँगसँगै लेन मार्किङहरू भएको छैन, जसले गर्दाखेरि तपाईँको सवारी साधनको चालकहरू झुक्किएको अवस्था छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर अहिले निर्माण कम्पनीले स्पिड भने प्रति घन्टा 20 देखि 30 भनेर चाहिँ तोकिएको अवस्था छ। सोही अनुसार हजुर चाहिँ तपाईँको बाटोको अवस्था हेरेर सवारी साधन चलाउनु हुन म अनुरोध गर्न चाहन्छु र त्यसै गरी आफ्नो लेनमा सवारी साधन चलाउनु होला। हजुर चार लेन सडक खण्ड भएको हुँदा धेरै सवारी साधनको चालकहरू पनि झुक्किएको अवस्था छ, किनभने अहिले चार लेन सडक खण्डमा दुई लेन सडक खण्डमा चाहिँ यो मेरो आफ्नो लाइन हो भनेर चाहिँ सवारी साधनको चालकहरू चाहिँ ढुक्कसँग हिँडेको देखिन्छ। किनभने अहिले निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि आज जुन हिसाबले चार लेन सडक खुल्ला गरेको छ, भोलि उक्त ठाउँमा फेरि काम गर्नुपर्ने हुँदा निर्माण कम्पनीले उक्त लेनलाई बन्द गरी अर्को लेन खुलाएको हुन्छ, जसले गर्दा सवारी साधनको चालकहरू पनि ए यो लेन त मैले आज हिँड्दा खुल्ला थियो भने भोलि पनि खुल्ला नै होला भनेर ढुक्कसँग आफ्नो लेनमा चाहिँ घुटिरहेको हुन्छ। एक्कासी अर्को लेनबाट तपाईँको सवारी साधन आउँदाखेरि झुक्किएर चाहिँ तपाईँको दुर्घटना भएको अवस्था छ योभन्दा अगाडि। त्यस कारणले गर्दाखेरि तपाईँको जबसम्म यो सडक निर्माण भएर सम्पन्न हुँदैन तबसम्म भने तपाईँको चार लेन सडक खण्ड भनेर ढुक्क भएर चाहिँ तपाईँको सवारी साधन नचलाउनु होला। आफ्नो लेनमा पनि तपाईँको उताबाट सवारी साधन आउन सक्छ भनेर आफ्नो साइडमा हिँड्नु होला, कुदाउनु होला। अहिले पनि हामी अर्को चोकमा छौँ। पिच भने यहाँबाट सुरु भएको छ र त्यसै गरी योभन्दा अगाडि अब डाँडाको नाकमा पुरानो पिच पहिले गरेको पिच जहाँनिर टुङ्गेको छ उक्त ठाउँमा गएर यो पिच जोडिनेछ। हिजोको अपडेट भिडियोमा हामीले विजयपुरमा पिच भइसकेपछि अर्घौचोकदेखि विजयपुरसम्म पिच भने अब एउटै भएको छ। करिब 2400 मिटरको हारेरमा पिच एउटै भएको छ भनेर मैले जानकारी गराइसकेको अवस्थामा अब जुन हिसाबले विजयपुरदेखिको पिचको लेन्थ अर्घौचोकसम्म जहाँनिर आएर टुङ्गेको छ उक्त ठाउँदेखि आज पिच सुरु भएको अवस्था छ र आज पिच करिब 400 मिटरको हाराहारीमा भएको छ र योभन्दा अगाडि डाँडाको नाकको पिचको लेन्थ भने करिब 230 मिटरको हाराहारीमा भएको छ। यो सँगै अब टोटल पिचको लेन्थ भने करिब 3000 मिटरको भएको अवस्था छ अथवा भनौँ 3 किलोमिटरको हाराहारीमा भएको अवस्था छ। अब भने हामी डाँडाको नाकदेखि विजयपुरसम्म सर्र एकतर्फी लेनमा गुड्न सक्छौँ। र अहिले हामी जसरी सडकमा गुडिरहेका छौँ तर बुटोल नारायण सडक खण्डमा भने अहिले समस्या आएको अवस्था छ। बुटोल नारायण सडक खण्डमा 60 टनभन्दा धेरै गरुङ्गो सामान बोकेर आएको गाडीका कारण पुल भाँचिएपछि दुम्कीबास स्थित विनय खोलामा वैकल्पिक सडक निर्माण गरेर यातायात अहिले सञ्चालन गरिएको अवस्था छ। कपिलवस्तु स्थित कृष्णनगर भन्सार कार्यालयबाट नेपाल भित्रीको 60 टनभन्दा गरुङ्गो सामान बोकेको ट्रकका कारण विनय खोलाको पुल शुक्रबार साँझ भाँचिएको हो भने जिल्ला प्रहरीका सूचना अधिकारी जेसी शाहका अनुसार पुलदेखि 400 मिटर पश्चिममा रहेको दुम्कीबास बजारबाट उत्तर सिजी सिमेन्ट डाँडा चौर भएर हौसी सिमेन्ट चोकमा निस्कने गरफ डाइभर्सन सडक निर्माण गरेर शुक्रबार राति 8:30 बजेबाट गाडी सञ्चालनमा ल्याएको अवस्था छ। राजमार्गमा रोकिएको सबै गाडी वैकल्पिक मार्गबाट पठाउन सुरु भएको डिएसपी शाहले हामीलाई जानकारी दिनुभएको अवस्था छ र यो वैकल्पिक सडक करिब 7 किलोमिटर घुमाउरो रहेको छ। जिल्ला प्रहरी सूचना अधिकारी जेसी शाहका अनुसार 74 चक्के भारतीय मालवाहक लरीले हेटौडा स्थित शिव ओम सिमेन्ट उद्योगको सामान ल्याउँदै गर्दा पुल भाँचिएको र यसले बोकेको सामान 60 टन भन्दा धेरै गरुङ्गो रहेको थियो। अत्यधिक भार बोकेको मालवाहक ट्रक दाउन्ने पहाडको उकालो चढ्न नसकेपछि शुक्रबार दिउँसो दुईवटा डोजरले धकेलेर ल्याएको थियो र आज पिच भने यहाँनिर आएर जोडिएको थियो अथवा टुङ्गिएको अवस्था थियो। डाँडाको नाकमा हामी देख्न सक्छौँ यो पिच भने पहिले नै भएको अवस्था थियो। करिब 230 मिटरको हाराहारीमा पहिले नै यस ठाउँमा पिच भएको अवस्था छ र आज यस ठाउँमा पिच सम्पन्न भइसकेपछि भोलि कुन ठाउँमा पिच हुनेछ भनेर हामी अहिले नै भन्न सक्ने अवस्था भने छैन, किनभने योभन्दा अगाडि हामीले यो ठाउँमा पिच हुनेछ भनेर हजुरलाई जानकारी गराउँदै गर्दा उक्त ठाउँमा पिच नभइकन यानि कि तपाईँको चौथी एरियामा पिच हुन्छ भनेर हामीले हजुरलाई जानकारी गराएको थियो, तर उक्त ठाउँमा पिच नगरिकन तपाईँको बिजयपुर एरियामा पिच भएको थियो। त्यस कारणले गर्दाखेरि अहिले पश्चिम खण्डमा धेरै ठाउँहरूमा पिच गर्नको लागि तयारी भएको हुँदा अब यही ठाउँमा नै पिच हुन्छ भनेर अनुमान लगाउनको लागि भने एकदमै गाह्रो रहेको अवस्था छ। किनभने अहिले पश्चिम खण्डले एकदमै तीव्र गतिले काम गरेको हुँदा हामीले अहिले नै यही ठाउँमा पिच हुन्छ भनेर हामीहरू भन्न सक्ने अवस्था छैन। र अब भोलि कुन ठाउँमा पिच हुनेछ पक्कै पनि हामी हजुरलाई अपडेट भिडियो लिएर आउनेछौँ। त्यसै गरी आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको फाइनल पिचको अपडेट भिडियो लिएर आएको छु आज। र अब भोलि कुन ठाउँमा पिच हुनेछ र सँगसँगै अब टोटल फाइनल पिच कति किलोमिटरको भयो यो सम्पूर्ण जानकारी सहितको अपडेट भिडियो आएको छ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र त्यसै गरी अहिले भने हामी अगाडिपट्टि देख्न सक्छौँ यहाँ एउटा पुल निर्माण गरिएको छ र लेफ्ट साइडको पुल निर्माण सम्पन्न भइसकेपछि अब राइटतर्फको लागि अहिले निर्माण गर्न लागिरहेको अवस्था छ। हामी एकैछिन यहाँको काम गरेको दृश्य हजुरलाई म देखाउन चाहे। म हजुरलाई फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म सरी पनि भन्न चाहन्छु, योभन्दा अगाडिको हिजोको अपडेट भिडियोमा भने बिजयपुरदेखि बिजयपुरको खोला र त्यसै गरी चौथेसम्मको सडकको अवस्थामा भने तपाईँको म्युट भएको अवस्था छ अथवा भनौँ भोइस आएको छैन। यसको लागि म सरी भन्न चाहन्छु। र सँगसँगै म हजुरलाई के सावधानी पनि गर्न चाहन्छु भने जुन सरले चाहिँ मैले चाहिँ म्युजिक चाहिँ मैले पठाएको छु वाट्सएपमा ब्याकग्राउन्ड म्युजिक, ऊ त म्युजिक भने तपाईँको युट्युबमा भने प्रयोग नगर्नु होला है त भन्ने बेलामा उहाँहरूले चाहिँ तपाईँको कपिराइट फ्री भनेर चाहिँ म्युजिक राखिदिनुहुन्छ, तर जब भिडियो चल्न थाल्छ त्यसपछि क्लेम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ म्युट गरेको हो र मलाई कपिराइट क्लेम भएको म्युजिकको भाग हटाउनु भन्दा पनि सायद मलाई म्युट गर्न नै सजिलो लाग्यो, त्यस कारणले गर्दाखेरि मैले म्युट गरेको, यसको लागि म सरी भन्न चाहन्छु। र अब आगामी अपडेट भिडियोमा भने म उक्त म्युजिक भने म प्रयोग गर्ने छैन। र त्यसै गरी योभन्दा अगाडिको धेरै भिडियोहरूमा भने क्लेम लागेको हुँदा उक्त भिडियोहरू पनि सबै म्युट भएको अवस्था छ। र अझै तपाईँको जुन जुन भिडियोमा चाहिँ उक्त म्युजिक प्रयोग भएको छ र कपिराइट क्लेम हुँदै आउनेछ र म बिस्तारै उक्त क्लेम पनि हटाउँदै जानेछु, म्युटमा राख्दै जानेछु। योबाट चाहिँ पर्न गएको असरप्रति म क्षमा प्रार्थी छु। र अब आउने अपडेट भिडियोमा भने म यो बीजीएम भने प्रयोग गर्ने छैन। हालाकि अब आफ्नै देशको म्युजिक एकदमै राम्रो त छ, मन परेको छ, हजुरलाई पनि एकदमै राम्रो लागेको थियो धेरै सरहरूलाई। अब के गर्ने, अब यस्तो कपिराइट क्लेम आइदिन्छ, त्यस कारणले गर्दाखेरि चाहेर पनि अब उक्त म्युजिक पनि मैले राख्न पाउने छैन र राख्ने पनि छैन। यसको लागि म हजुरसम्म चाहिँ सरी भन्न चाहन्छु। र अहिले पनि हामी डाँडानाकमा छौँ र हामी देख्न सक्छौँ यहाँ पनि अब धमाधम चाहिँ तपाईँको सब बेस गर्नुभन्दा अगाडिको कामहरू यहाँ भइरहेको अवस्था छ। भनिसकेपछि अब यस ठाउँ पनि अब चाँडै नै पिच हुनेछ, किनभने योभन्दा अगाडि अब तालचोकमा पिच भएको छ करिब 550 मिटरको हाराहारीमा र त्यसै गरी डाँडाको नाकमा जहाँनिर पिच टुङ्गेको छ उक्त ठाउँमा गएर अब जोड्ने गरी अब यहाँ काम भएको हामी देख्न सक्छौँ। मुगलिन पोखरा सडक खण्ड अहिले दुई खण्डमा विभाजित गरेर सडक निर्माण कामहरू भइरहेको अवस्था छ र पूर्वी खण्ड भने आबुखैनी खरे खोलादेखि जामुनीसम्म रहेको छ र पूर्वी खण्डमा भने करिब अब 5 किलोमिटरको हारीमा एकतर्फी रूपमा सडक जोड्न बाँकी रहेको छ भने त्यसै गरी पश्चिम खण्ड भने जामुनदेखि पोखरासम्म रहेको छ, जुन चाहिँ अहिले एकतर्फी रूपमा करिब 12.5 किलोमिटर हारीमा जोड्न बाँकी रहेको अवस्था छ। र धेरै सरहरूले मैले योभन्दा अगाडि पनि जानकारी गराएको छु कि कमेन्ट पनि गर्नुभएको थियो कि पोखरादेखि अब मुगलिनसम्म आइपुग्नुको लागि कति समय लाग्छ भनेर मैले योभन्दा अगाडि पनि जानकारी गराइसकेको अवस्था छ कि 2.5 घन्टाको हाराहारीमा हजुर मुगलिनदेखि पोखरा पुग्न सक्नुहुन्छ भन्दै गर्दा केही सरहरूले कमेन्टमा पनि जानकारी गर्नुभएको छ र कृष्ण सरले पनि जानकारी गर्नुभएको छ कि 2.5 घन्टामा उहाँ चाहिँ मुगलिनदेखि पोखरा पुग्नुभयो भनेर। त्यसो भन्दै गर्दा पनि सबैजना फेरि 2.5 घन्टालाई टार्गेट गरेर सवारी साधन चलाउने होइन कि बाटोको अवस्था हेरेर चलाउनु होला। यति भन्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाउनु। त्यतिखेर योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।